तपाईँले मलाई कति माया गर्नुहुन्छ। राङसे ngaदा कादे माया लाभमुला अथवा लाला भन्दा पनि हुन्छ। राङसे ngaदा कादे माया लाला अथवा लाभमुला गर्नुहुन्छ भनेको। र यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र तपाईहरुले मलाई कति माया गर्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। राङसे ngaदा कादे माया लाला अथवा लाभमुला, हैन। मायाको ठाउँमा खोबा लाउँदा पनि हुन्छ, हैन। अनि मायालाई चाहिँ अब अरू पनि धेरै वर्डहरू छ जुन चाहिँ मैले अर्को एउटा भिडियोमा भनिसकेको छु। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मायालाई धेरैवटा शब्दहरू पर्यायवाचक, यहाँ चाहिँ मैले खोबा मात्रै भने। अब भने अर्को सेन्टेन्सपट्टि जान चाहन्छु जुन चाहिँ फेरि मैले मुभीबाटै निकालेको हो। आपा रक्सी पिउँदिन भनेर मेरो कसम खानुहोस्, हैन। अब फिल्ममा चाहिँ नानीको बाउले धेरै रक्सी पिउने गर्दो रहेछ र नानीले चाहिँ भन्छ आपा रक्सी खाँदिन भनेर चाहिँ अथवा पिउँदिन भनेर चाहिँ मेरो कसम खानुहोस् भनेर भन्छ। अब त्यसलाई चाहिँ तामाङमा आपा आइरक आथुङ भिसी ngaला ग्रान चो, आपा आइरक आथुङ भिसी ngaला ग्रान चो। ग्रान भनेको चाहिँ यहाँ वचन अथवा कसम भनेको। र यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। आपा आइरक आथुङ भिसी ngaला ग्रान चो। ngaला भन्दा पनि हुन्छ, निला भन्दा पनि हुन्छ, हैन, मेरो भनेको। सो आपा रक्सी पिउँदिन भनेर मेरो वचन लिनुहोस् अथवा मेरो कसम खानुहोस् भनेको। यसरी तपाईहरुले बुझ्न सक्नुहुनेछ। र अब भने अर्को सेन्टेन्सपट्टि, अर्को सेन्टेन्स चाहिँ तपाई त कति राम्रो हो। अब एउटा मुभीको त्यो सिनमा छ, हैन, एउटा मान्छेले हेल्प गर्छ एउटा केटीलाई, त्यसपछि त्यो केटीले हेल्प गर्ने मान्छेलाई तपाई त कति राम्रो भनेर भन्छ। अब हेल्प गरेपछि राम्रो नै मान्नु पर्यो, हैन। अनि राङनिम कादे जेबा, राङनिम कदे जेबा, यसरी चाहिँ भन्न सक्नुहुन्छ। राङनिम तपाई त, कादे कति, जेबा राम्रो, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। त्यसरी नै अब अर्को सेन्टेन्स चाहिँ पछि आउनुहोस् न, हैन, पछि आउनुहोस् न भन्नु पर्यो भने अब हैन, कोही मान्छे आउँछु भन्यो भने घरमा आउँछु नि भन्यो भने हैन पछि आउनुहोस् न भन्दा पनि हुन्छ। अब त्यो पछि आउनुहोस् न भन्दाखेरि चाहिँ तामाङ भाषामा कसरी भनेको छ भन्दाखेरि चाहिँ लिच्छा धोखोले, लिच्छा धोखोले यसरी भन्दा पनि हुन्छ, अथवा लिली धोखोले भन्दा पनि हुन्छ, हैन। लिली भनेको पनि पछि, अब लिच्छा भनेको पनि पछि, यो लिच्छा धोखोले पछि आउनुहोस् न भनेको अथवा लिली धोखोले पछि आउनुहोस् न, यसरी पनि भन्न मिल्छ। र अर्को अब सेन्टेन्सपट्टि जान चाहन्छु। अब भने सकिनु सकिनु आँटे सेन्टेन्सहरू। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तामाङ ल्याङ्ग्वेज लर्निङ फ्यामिली बन्नुहोस् र धेरै तामाङ शब्द सेन्टेन्सहरू मेरो च्यानलबाट सिक्न सक्नुहुनेछ। अब हैन के भनेको यसले भने आहिन तिगी भिबा चुसे, आहिन तिगी भिबा चुसे, यसरी चाहिँ भन्न सक्नुहुनेछ। हैन के भनेको यसले भने आहिन तिगी भिबा चुसे, यसरी तपाईहरुले भन्न सक्नुहुनेछ। र अब आजको अन्तिम सेन्टेन्स चाहिँ बाबा नरुनुहोस् तपाईको छोरा छ माया गर्नलाई, हैन। एउटा मुभीको अन्ततिर चाहिँ एउटा सिन हुन्छ जहाँनिर चाहिँ बाबा चाहिँ रुइरहेको हुन्छ अनि नानीले चाहिँ बाबालाई फकाउँदै बाबा नरुनुहोस् तपाईको छोरा छ माया गर्नलाई, हैन, तपाईलाई माया गर्नको लागि तपाईको छोरा छ नरुनुहोस् भन्छ। अब यसलाई चाहिँ तामाङमा कसरी भन्छ भन्दाखेरि चाहिँ आबा आक्रागो एला कोला मुला माया लाबारी, यसरी चाहिँ भन्न सक्नुहुन्छ। फेरि एकचोटि सुन्नुहोस्, आबा आक्रागो एला कोला मुला माया लाबारी, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। आबा आक्रागो एला कोला मुला माया लाबारी, हैन। अब आक्रागो हागो भन्दा पनि हुन्छ, क्रागो भन्दा पनि हुन्छ, हागो भन्दा पनि हुन्छ, हैन। यसरी चाहिँ तपाईहरुले नरुनुहोस्, हैन। रुनु भनेको चाहिँ हाबा क्राबा यसरी भन्छ नि त। अनि नरुनु भन्दाखेरि त आक्राबा आक्रागो, हैन।
यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। नरुनु भन्दा चाहिँ आक्रागो भनेर, आहागो भनेर भन्न सक्नुहुनेछ। र योहरू चाहिँ थियो आजको तामाङ भाषाको एपिसोड। र फेरि पनि तपाईहरु सबैजनालाई यदि तामाङ भाषा रियलीमा सिक्न चाहनुहुन्छ भने मैले सुरुमा भनेको कुरोहरू गर्नुहोस् अनि तपाईहरुले इजिली सिक्न सक्नुहुनेछ। र मैले धेरै मानिसहरूलाई केही मात्रामा भए पनि तामाङ भाषा सिकाइसकेको छु भनेर मलाई विश्वास छ र तपाईहरुले पनि त्यसरी नै सिक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र आजलाई छुटिन चाहन्छु। छुटिनुभन्दा अगाडि चारवटा जुन चाहिँ हरेक तामाङले तामाङ भाषा सुरु गर्दाखेरि सिक्नुपर्ने वर्डहरू म भनेर जान्छु। त्यो वर्डहरू चाहिँ हिन्ला, आहिन, मुला, आरे। हिन्ला, आहिन, मुला, आरे। तपाईहरुलाई यो चारवटा वर्डको मिनिङ आउँछ भने कमेन्टमा लेखिदिनुहोस्। आजलाई छुटिन चाहन्छु। थुजेचे।